إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, यो भन्दा पहिले इस्लाममा उच्च आचरण र चरित्रको महत्त्वको बारेमा हामीले कुराकानी गरेका थियौँ र हामीले त्यहाँ के कुरामा खास गरेर जोर दिएका थियौँ, बल दिएका थियौँ कि हाम्रा सन्देष्टा विश्व शान्ति दूत हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को जुन आचरण हो र चरित्र हो त्यो सम्पूर्ण मानव जातिका लागि, त्यो सम्पूर्ण मानवका लागि एउटा अनुसरणीय र उदाहरणीय चरित्र हो। र हामीले यदि उच्च चरित्रको कुनै रूपरेखा देख्न चाहन्छौँ भने हामीले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीमा पाउन सक्छौँ। मैले आज खास गरेर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा र जीवनमा गरेका कार्यहरूमा हामी उहाँको उच्च आचरण र चरित्र र व्यवहारको केही नमुनाहरू, केही उदाहरणहरू यहाँ राख्न गइरहेको छु। हुन त अल्लाह तालाले स्पष्ट रूपमा के भन्नुभएको छ, व इन्नका लअला खुलुकिन अजीम, हे सन्देष्टा सल्लल्लाहु अलैहि वसल्लम, तपाई उच्च आचरण र उच्च चरित्रको एकदमै शिखरमा हुनुहुन्छ। तपाईको आचरण सबैभन्दा राम्रो र सबैभन्दा उत्कृष्ट छ। अल्लाहको यो गवाही जसको बारेमा छ र जुन अल्लाहका सन्देष्टा मानव मात्र होइन, सम्पूर्ण यो संसारकै लागि करुणा र दयाको एउटा पात्र बनेर आउनुभएको थियो। उहाँको जीवनमा यो कुरालाई हामीले हेर्दा हाम्रो आफ्नो जीवनमा त्यो कुरा अपनाउन हामीलाई चाहिँ सजिलो हुन्छ। हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम एक अल्लाहप्रति पूर्ण विश्वास राख्नुहुन्थ्यो र त्यसैले गर्दा उहाँमा के थियो भने के जुन कुरा पनि भइरहेको छ त्यो अल्लाहले नचाहेमा त्यो हुन सक्दैन। त्यसैले उहाँ कसैसँग रिसाउनुहुन्न थियो, कसैमाथि आक्रामक हुनुहुन्न थियो। उहाँको हृदय रिस, ईर्ष्या र सम्पूर्ण मानवको लागि कुभलोको जुन सोच हो त्यसबाट पवित्र थियो। उहाँ जहिले पनि एकअर्कासँग भेट्दा हाँसिलो मुखले भेट्नुहुन्थ्यो। हजरत अबू दर्दा रजियल्लाहु ताला अन्हु एकजना अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम का सहाबी हुनुहुन्छ। उहाँ जहिले पनि जोसँग भेट्दा पनि स्माइलिङ फेसमा भेट्नुहुन्थ्यो। मान्छेहरूले उहाँलाई यो मान्छे अलिकति यसको केही गडबड त छैन मानसिकली भनेर कुरा लगाउन थालेको थियो। उहाँको श्रीमतीले यो सुनेपछि आफ्नो श्रीमानलाई भन्नुभयो के तपाईँको यो जहिले पनि तपाईँ जुन मुस्कुराइराख्नुहुन्छ यो कुराले मान्छेहरूमा तपाईँको बारेमा यस्तो यस्तो कुरा आइरहेको छ। उहाँले के भन्नुभयो, मान्छेले जे भन्होस् म आफ्नो सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जस्तो कार्य गर्नमा आफूलाई लज्जित ठान्दैन। अल्लाह गवाह छ, मैले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई जहिले पनि हेरेँ उहाँको मुखमा जहिले पनि हाँसिलो मुख मैले हेरेँ, चाहे त्यो युद्धकै मैदान होस्, अति कठिन समय होस् र राम्रो समय होस्, जहिले पनि उहाँलाई हेर्दा उहाँको मुख जहिले पनि हाँसिलो हुन्थ्यो। यो किनभने उसमा आत्मविश्वास उहाँमा हुन्थ्यो। हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनमा कहिले पनि झुठो कुरा बोल्नु भएन, सत्यवादी, साँचो बोल्ने र कसैले उहाँलाई नासो दियो भने त्यसको सुरक्षित राख्ने र आफ्नो बाचाको पालन गर्ने हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा हामी यो पाउँछौँ। जब अल्लाह तालाले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि आफ्नो बाणीहरू यानी कुरान उहाँमाथि अवतरण गर्नुभयो र उहाँलाई खुल्ला रूपले सबैलाई अब एक अल्लाहको भक्तितिर, यो कुरानको शिक्षातिर आह्वान गर्न भन्नुभयो, त्यति बेला हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम त्यहाँ सफामाथि उभिनुभयो र आवाज लगाउनुभयो, ए कुरैशका मेरा भाइ बन्धुहरू, यतातिर आउनुहोस्। उहाँहरू जम्मा भएपछि उहाँले सोध्नुभयो, यदि म तपाईहरूलाई यो सूचना दिउँ कि यो जुन डाँडा छ यसको अर्कोपट्टि शत्रुहरूको ठुलो सेना छ जो आक्रमण गर्न तयार छ भने तपाईहरू म माथि विश्वास गर्नुहुन्छ? सबैले भन्नुभयो, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मैले तपाईलाई जहिले पनि साँचो बोल्ने मान्छे पाएँ, कहिले तपाईँको मुखबाट झुट कुरा सुनेन। यदि तपाईँले यो भन्नुहुन्छ भने हामी विश्वास गर्छौँ। त्यति बेला हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले मलाई आफ्नो सन्देष्टा बनाउनु भएको छ र अल्लाह एक मात्र हो जसले यो संसारलाई बनाउनु भयो, हामी तपाईलाई बनाउनु भयो र उहाँको मात्र उपासना गर्नुपर्छ। यो भनेपछि केही मान्छेहरूले त्यसको विरोध गर्यो। तर मूल यहाँ कुरा के हो भने सबैले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई एउटा सत्य बोल्ने, सत्यवादी मान्छेको रूपमा चिन्नुहुन्थ्यो। तेस्रो कुरा, हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम परोपकारी, अरूको भलाइको काम गर्ने, कसैलाई दुःखमा नहेर्ने र कसैले शत्रुता गरे तापनि कसैलाई आफ्नो शत्रु नठान्ने। त्यसको एउटा उदाहरण छ। एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँलाई हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा जे कुराहरू भनिएको थियो त्यसको आधारमा उहाँ के मान्नुहुन्थ्यो भने उहाँ राम्रो मान्छे होइन, किनभने उहाँ एक ईश्वरको मात्रै उपासना गर्न भन्नुहुन्छ र उहाँको कारणले हाम्रो समाजमा एउटा आपसी द्वन्द्व आएको छ। यस्ता कुराहरू उहाँको मन मस्तिष्कमा बसेपछि उहाँले एकदम घृणा स्वरूप यदि उहाँको घरको नजिकबाट हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम कतै जानुहुन्थ्यो भने उहाँमाथि उहाँले के गर्नुहुन्थ्यो, आफ्नो घरको जति पनि फोहोर हुन्थ्यो त्यो उहाँमाथि फालिदिनुहुन्थ्यो। हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो लुगालाई सफा गरेर गइहाल्नुहुन्थ्यो, केही पनि भन्नुहुन्न थियो। एकचोटि यस्तो भयो कि 3 दिनसम्म त्यो कुरा भएन। त्यसपछि उहाँले वरपरका मान्छेहरूसँग सोध्नुभयो कि यो बुढी आमालाई के भएको छ? उहाँहरूले भन्नुभयो उहाँ बिरामी हुनुहुन्छ। हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम उहाँको घरमा जानुभयो र उहाँलाई सोध्नुभयो, आमा के भएछ, हजुर बिरामी हो, कुनै औषधि चाहिन्छ, कुनै हजुरको घरको काम छ भने त्यो गरिदिउँ। त्यति सोद्धा उहाँले भन्नुभयो, तिमी मोहम्मद हो सल्लल्लाहु अलैहि वसल्लम? उहाँले भन्नुभयो, हो आमा। यति उच्च चरित्रका मान्छे कहिले पनि झुटो हुन सक्दैन र तिमी साँच्चै अल्लाहका सन्देष्टा हुनुहुन्छ भनेर उहाँले त्यति बेला नै इस्लाम स्वीकार्नुभयो। अर्को उदाहरण फेरि अर्को फेरि बुढी आमाको छ। उहाँले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा के सुन्नु भएको थियो? उहाँले हाम्रो धर्मलाई नष्ट गर्नुहुन्छ र उहाँको जुन बोली छ, कुरा छ, त्यसमा जादु छ, कसैले सुनेपछि ऊ चाहिँ उसको कुरातिर लाग्छ। त्यसैले म अब बुढेसकालमा आफ्नो धर्म ननष्ट गरिकन म बाहिरै गएर कुनै ठाउँमा बस्छु र उहाँसँग भेटै नहोस्, यो सोचेर उहाँले आफ्नो सबै घरमा भएका सामानहरू एउटा ठाउँमा बाँधेर राख्नुभयो र कुनै मान्छे यदि आउँछ र उहाँलाई चाहिँ पैसा दिएर त्यहाँसम्म पुर्याउन भन्छु भनेपछि भाग्यवश त्यहाँबाट हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आउनुभयो। बुढी आमाले उहाँलाई यो मेरो सामानहरू फलानु ठाउँमा पुर्याइदिनुहोस् भनेपछि उहाँ सहर्ष तयार हुनुभयो र उहाँको सामान आफ्नो टाउकोमा लिएर हिँड्न थाल्नुभयो। बुढी आमाले बाटोमा उहाँलाई धेरै कुराहरू भन्नुभयो हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमकै विरोधमा। उहाँ यस्ता हो, उहाँले चाहिँ आफ्नो बुवा बाजेको धर्मलाई छोडेको छ, यानि जे जति भन्नु थियो त्यो सबै भन्दै जानुभयो। हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम चुपचाप कुनै पनि जवाफ नफर्काई उहाँको गन्तव्यमा पुर्याइदिएर अब हिँड्नुभयो। हिँडेपछि उहाँले भन्नुभयो, तिमी आफ्नो पैसा त लिएर जाऊ भनेपछि, होइन आमा, यो मेरो तर्फबाट सहयोग हो। यो भनेपछि, ए बाबु तिमी त धेरै राम्रो मान्छे हो, तपाईँ चाहिँ उसको कुरामा नआउने, मोहम्मदको कुरामा नआउने, तर तिमी हो को म जान्न चाहन्छु भनेपछि उहाँले भन्नुभयो, आमा म त्यही मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुँ जसको बारेमा तपाईँ यति कुराहरू भनिराख्नु भएछ र जसको कुरा नसुन्न परोस् भनेर यहाँ आउनु भएछ, म वही हो। यो सुनेपछि बुढी आमाले यति चरित्रवान मान्छे, यति उच्च आचरणका मान्छे झुटो हुन सक्दैन, उहाँ पनि इस्लाम स्वीकार्नुभयो र यो हो। तर यहाँबाट मैले एउटा कुरा के भन्न चाहेको, हाम्रा सम्पूर्ण दर्शकलाई र विशेष रूपमा हाम्रा मुस्लिम दाजुभाइहरूलाई, हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यो जुन उदाहरण हो, यो दुईटा मात्रै होइन, धेरै हो, तर मैले दुईटा मात्रै यहाँ हजुरहरू समक्ष राखेँ। यहाँ दुईटैमा जसको अल्लाहका सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन यो सहयोग गर्नुभएको छ, उहाँ चाहिँ को हुनुहुन्थ्यो? मुस्लिम महिला थियो? होइन, मुस्लिम हुनुहुन्न थियो। र मुस्लिम नभएर पनि मात्रै यो मुस्लिम होइन भने उहाँ चाहिँ उहाँको एकदम विरोधी शत्रु। तर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आचरण सबैको लागि बराबर थियो। म तपाईसँग सोध्न चाहन्छु, के तपाईले आजसम्म कुनै आवश्यकतामा परेका, विजोगमा परेका मुस्लिम या नन मुस्लिम कसैको सहयोग निस्वार्थ भावनाले गर्नुभएछ? यदि छैन भने हामी कसरी हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुयायी हौँ, उहाँको उम्मती हौँ भन्न सक्छौँ? आदरणीय दर्शकवृन्द, हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जुन आचरण थियो धेरै, जब हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मक्कामा बस्न एकदमै गाह्रो भयो र अल्लाह तालाले उहाँलाई अब मदिना हिजरत गरेर जाऊ आदेश दिएपछि त्यति बेला पनि धेरैजनाको माल सम्पत्ति र धेरै कुराहरू नासो स्वरूप उहाँको घरमा थियो। किन उहाँहरूलाई के विश्वास थियो कि उहाँ चाहिँ इमान्दार मान्छे हो, उहाँ हाम्रो जुन नासो हो त्यसमा कुनै किसिमको घटबढ गर्नुहुन्न, उहाँ कुनै बेइमानी गर्नुहुन्न भनेपछि जब उहाँ जान लाग्नुभयो त्यति बेला पनि उहाँले कुनै रिसमा आएर यिनीहरूले मसँग यति शत्रुता गर्यो, मलाई आज मार्नै षड्यन्त्र गर्यो भनेर उहाँले ल अब उसको धन सम्पत्ति हामी लिएरै गइदिउँ भन्ने उहाँमा सोच आएन। किनभने उहाँ आदर्श उच्च चरित्रवान हुनुहुन्थ्यो। उहाँले आफ्ना सबैभन्दा नजिकका साथी हजरत अली रज़ियल्लाहु ताला अन्हुलाई यो सबै कुरा दिएर के बाबु तिमी भोलि यो सबैको नासो उहाँहरूको जिम्मा लगाएर तपाईँ चाहिँ मदिना आउने र फेरि उहाँ निस्किनुभयो। यो थियो हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आचरण। आदरणीय दर्शकवृन्द, उहाँ बाल बालिकाप्रति धेरै उहाँको आचरण अति उच्च थियो, राम्रो थियो। बच्चाहरू उहाँलाई देख्न बित्तिकै एकदम खुसीले उहाँतिर आउनुहुन्थ्यो। उहाँ बच्चाहरूलाई पहिले अगाडि बढेर आफै सलाम गर्नुहुन्थ्यो र उहाँहरूको टाउकोमा हात लगाएर उहाँलाई माया गर्नुहुन्थ्यो। उहाँको धेरै दिनसम्म उहाँको सेवा गर्ने एउटा बालक हजरत अनस बिन मालिक रज़ियल्लाहु ताला अन्हु, उहाँको भनाइ छ कि हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मलाई कहिले पनि यो भन्नु भएन कि तिमीले यो काम किन गरिस् या किन गरेन, कहिले पनि भनेन। उहाँको जस्तै नातिहरू नातिनीहरू आएपछि उहाँलाई चुम्ने, उहाँलाई आफ्नो काँधामा बसाउने यसरी गर्नुहुन्थ्यो। त्यसरी नै उहाँ मात्र मान्छे होइन, उहाँ चाहिँ जनावरप्रति पनि अति उहाँको रवैया चाहिँ एकदम करुणामय थियो। एकचोटि एकजना सहाबीले ऊँटलाई सधाउनको लागि उहाँको मुख बाँधेर केही दिनसम्म खाना नदिएको र हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जाँदा ऊँटको यो अवस्था हेरेर उहाँलाई पीडामा देखेपछि उहाँले भन्नुभयो, हेर जनावरको तपाईमाथि पनि अधिकार छ, जनावरको पनि, त्यसैले भोलि यदि तपाईँले यसलाई यदि यातना दियो भने अल्लाहले तपाईलाई यसको सजाय दिनेछ र यसको मुख खोल्न लगाउनु भयो र खाना खुवाउन लगाउनु भयो। उहाँले त्यो मक्कावासी जसले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यातनाको कुनै सीमा छोडेन र यहाँसम्म कि उहाँलाई हत्या गर्ने अन्तिम प्रयाससम्म गर्नुभयो, मक्काबाट मदिना जान बाध्य पार्नुभयो र मदिनामा पनि गएपछि पटक पटक मदिनामाथि चढाइ गरेर हमला गरेर उहाँलाई परास्त गर्ने कोसिस गर्नुभयो। तर जब मक्कामाथि विजय भयो त्यति बेला हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो, ल तिमीहरू सबैलाई छुट छ, कसैमाथि कुनै हाम्रो सजाय छैन, तपाईँ सबैलाई मैले छुट दिएँ, तिमीहरू आजाद हो। यो उच्च चरित्र यो संसारमा कहिले पनि नदेखेको कुरा हामीले चाहिँ हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीमा पाउँछौँ। आदरणीय दर्शकवृन्द, धेरै कुराहरू छ। यदि हामीले बुवाको रूपमा हेर्दा, हामीले श्रीमानको रूपमा हेर्दा, हामीले एउटा छिमेकीको रूपमा हेर्दा, हामीले एउटा शिक्षकको रूपमा हेर्दा, जहाँ पनि हामी हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आदरणीय र उच्च आचरण र चरित्रको हामी नमुनाहरू पाउँछौँ। यदि हामी साँच्चै हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका अनुयायी हौँ भने, उम्मती हौँ भने, हामीले उहाँको जीवनीलाई राम्ररी पढ्नुपर्छ र त्यसमा भएका उच्च शिक्षाहरूलाई आफ्नो जीवनमा लागू गर्नुपर्छ। यदि यस्तो गर्यो भने हामी संसारका सबैभन्दा राम्रो मान्छे बन्न सक्छौँ र संसारमा हामी चाहिँ एउटा सफल मान्छे बन्न सक्छौँ र मृत्युपछि अल्लाहले हामीलाई स्वर्ग दिनुहुन्छ। त्यसैले म सबैलाई के अनुरोध गर्छु के हामी हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीलाई पढौँ, सुनौँ र त्यसमा जुन हाम्रो लागि देखाइएका बाटो हो त्यसलाई हामी अनुसरण गरौँ। यो भन्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।
ولقد يسرنا القرآن للذكر فهل من مدكر.